भाइरसको बारेमा तपाईँको के ख्याल छ?
कोरोना भाइरस भनेको एउटा साइलेन्ट किलर हो, जसले हाम्रो देशको नौजवान युवाहरूलाई, बुढापाकालाई, खास गरी बच्चाहरूलाई पनि सबलाई अत्यन्त असर गरेको छ। यसले हाम्रो देशमा जनसङ्ख्याको कमी पुर्याएको छ। ज्यान र अर्थशास्त्रको सबैको उसले यसलाई सबैको लागि असर गरेको छ। यसले हामीले यसको विपक्षमा यसबाट बच्नको लागि हामीले गर्नुपर्ने विभिन्न कार्यहरू छन्। यही कार्यहरूको लागि म तपाईँहरूको समक्ष आज भन्न गइरहेको छु। तपाईँहरूले 20 सेकेन्ड होइन 40 सेकेन्ड मिची मिची हातलाई कुच्लेर जसरी कि भाइरस मरोस् भनेर हात धुनुपर्छ। आफ्नो साथीहरूसँग 1 मिटर डिस्टान्स मेन्टेन गरेर हामीले कुरा गर्नुपर्छ। तपाईँले अहिले हामीलाई सोध्नुभयो कि कोरोना भाइरसको बारेमा, लेकिन 1 मिटर डिस्टान्स छैन। हेर्नुहोस्, यस्तो गर्नु हुँदैन, यो राम्रो कुरा होइन। यसरी कोरोना भाइरस एकबाट अर्कोमा जान्छ र हाम्रो जिन्दगी प्लस हाम्रो परिवारलाई पनि धेरै समस्या पुर्याउँछ। ठिकै छ, म साथीसँग गएँ, गफसफ गरेँ होइन, म गफसफ गरेर घरमा आएँ, कि म मरे केही छैन, तर म घरमा आइसकेपछि मेरो परिवारहरूलाई पनि सर्छ होइन, मेरो परिवारहरू पनि म सब जान्छ। त्यसैले हामी आफ्नो लागि केही गर्नु पर्दैन, आफ्नो परिवारको लागि सोच्नुपर्ने हुन्छ। मेन कुरा यहाँ परिवारको लागि सोचियो भने हामीले सबै कुरा राम्रो गर्न सक्छौँ। त्यही भएर हामी बचाउ, दुनियाँलाई बचाऊ, कोरोनालाई भगाऊ।
नमस्ते।
नमस्ते।
म यो सरसँग अलिकति कोरोना भाइरसको बारेमा सोध्न चाहन्छु, तपाईँको विचार के छ?
विचारमा कोरोना भाइरसको यो अहिले कोरोना भाइरस संसारैमा फैलेछ। जस्तै अगाडि वक्ताले हाम्रो सञ्जय भाइले भन्यो, 1 मिटर हटेर बस्नुपर्छ, घरमा बस्नुपर्छ, आफू बचौ र देशलाई बचाऊ। यो विचारले म के भन्न चाहन्छु कि 1 मिटर होइन, अझै जति भए पनि कम्तीमा 1 मिटर टाढा बस्नुपर्छ। साबुन लिएर मिची मिची हात धुनुपर्छ। साबुन नभए भने माटो लिएर पनि हात धुँदा धेरै राम्रो हुन्छ, साबुन नभए पनि। म यही अब के भन्नु, कुनै ठाउँमा अहिले जानु हुँदैन, आफ्नै घरमा बसे, कुनै आवश्यकता परे नभए मात्रै जानु बाहिर। साथीहरूसँग अहिले सम्पर्कमा नबस्नु, आफ्नै आफ्नै घरमा बसेर राम्ररी खानु सानु, आफ्नै जे हुन्छ त्यही गर्नु, तर बाहिरतिर नजानु। अब के भने केही ज्वरो ओरो लाग्यो भने सजिलैसँग छिटोमा छिटो हस्पिटलमा जानु जताउनु।
तपाईँको विचार के छ कोरोनाको बारेमा, केही भनिदिनुहोस् हामीलाई।
मेरो विचारमा धेरै कुरा छ। जस्तै हाम्रो सञ्जय दाले, अनिल दाले जसरी भन्नुभयो नि त्यस्तै कुरा हो। तर घरमा कतिजना के गर्छ, बस्छ अनि खालि मोबाइल चलाएको चलाइ चलाएको चलाइ गर्छ। त्यसले पनि हामीमाथि धेरै इफेक्ट पर्छ, आँखा खराब हुन्छ अनि कति पब्जीमा डुबी नै हाल्छ। त्यो पनि नराम्रो बानी हो। बस्ने घरमा बस अनि अलि टाढैबाट कुरा गरौँ, मिनिमम 1 मिटर, त्यो सोसल डिस्टर्बेन्स हो, त्यो हामीलाई त्यही गर्नु नि पर्छ। यतिकै भन्दै आफ्नो तर्क रोक्दछु।
One take.
Corona virus हाम्रो विश्वमा तहल्का मचाइदिएको छ। त्यसैले हामीले दूरी मिलाएर बस्नुपर्छ र मिची मिची हात धुनुपर्छ।
One go. Stay home, stay safe, stay connected.